रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की र अनलाइनमा radiopaschimawaaz.org.np मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको दिउँसो 2 बजेको आजको खबरमा पवित्र ढकालको नमस्कार। सबैभन्दा पहिले आजको खबरका प्रमुख शीर्षकहरू। बझाङका थप 17 जनामा कोरोना पुष्टि। डडेलधुरा प्रयोगशालामा गरिएको परीक्षणमा 106 जनाको कोरोना रिपोर्ट नेगेटिभ। कञ्चनपुरमा पसलमा 3 लाखको चोरी गर्ने एकजना पक्राउ। कञ्चनपुरमा 22 वर्षीय युवती मृत फेला। बैतडी कारागारमा क्षमताभन्दा बढी कैदीबन्दी हुँदा कोरोनाको जोखिम। ड्युटीमा भिडबाट लडेर युवकको मृत्यु। नेकपाका अध्यक्षद्वयबीच छलफल। मन्त्रालय टुक्र्याउनेदेखि मन्त्रीहरू हेरफेर गर्नेसम्मका विषयमा केन्द्रित। विषाक्त रसायन भेटिएपछि थप 9 कम्पनीको सेनिटाइजर बिक्रीमा रोक। र भारतमा 11 दिनमा 10 लाखले जिते कोरोना। कोरोना भाइरसको संक्रमणबाट विश्वमा 10 लाख मानिसको मृत्यु।
यो पूजामा लगाउने जुवारी कोट अनि यो चाहिँ मेरो झिल्के चस्मा।
चस्मा त खुब सुहाएको छ, तर जुवारी कोट ठाटिएर जानै पर्ने मेसो चाहिँ के पर्यो?
लकडाउन खुल्यो नि, यो भन्दा ठुलो खबर के हुन्थ्यो र गीता?
ए लौ न, यो समय हर्षोल्लासको हो र भने? देशमा हजारौंलाई रोगले समातिसक्यो, लकडाउन खुलाउने बाध्यता भएर पो सरकारले खुलाएको। कोरोना सखापै पारेर खुल्या होइन नि।
ठिक छ, तर घरमा बस्दा बस्दा शरीरै कुँजो होला जस्तो भइसक्यो। बिर्खेको घरमा सत्यनारायणको पूजा पनि छ। धर्मकर्मको काममा जाँदा कोरोना सोरोना लाग्दैन क्या? फेरि गाउँका सबै चिनजानकै हुन् आउने पनि।
हेर्नुहोस्, यो पूजा आजाको अवसर भनेर नजानुहोस्। सुरक्षित हुनको लागि सकेसम्म बाहिर हिँडडुल नगरेकै राम्रो।
धेरै नअत्ताउ न, म मास्क लगाइहाल्छु नि। पूजा नि खुल्ला आँगनको हावा खेल्ने ठाउँमा हुने हो।
6 फिटको दूरी राखेर बस्नुहोस् है त। अनि हात पनि 20 सेकेन्डसम्म धोइराख्नुहोस्। होम हाल्ने बेला याद राख्नुहोस्, अलिक छुट्टै बस्नुहोस् है त।
ल ल, भइहाल्छ नि।
लकडाउन हट्यो तर कोरोना मुक्त भएको होइन। सकेसम्म सुरक्षित हुने उपाय अपनाऊ। भिडभाडमा नजाऊ, जानै परे पनि मास्क लगाऊ र साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धोऊ। आफू र परिवारलाई कोरोना महामारीबाट जोगाउने उपाय तपाईँकै हातमा छ।
कोभिड सञ्चार समूहद्वारा जनहितमा जारी।
अब आजको खबर विस्तारमा। बझाङका थप 17 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। जिल्ला अस्पताल बझाङको प्रयोगशालामा भएको परीक्षणमा 17 जनामा संक्रमण पुष्टि भएको हो। अस्पतालका प्रयोगशाला इन्चार्ज नरेश खड्काका अनुसार जिल्लाको 26 पाथिभरा गाउँपालिकाका 5 जना, बुङ्गल नगरपालिकाका 2 जना, मस्टा गाउँपालिकाका 4 जना, दुर्गाथली गाउँपालिकाका 3 जना र केदारशिव गाउँपालिकाका 3 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 253 जनाको कोरोना परीक्षण गरिएको खड्काले जानकारी दिनुभयो। यस्तै जिल्ला अस्पताल डडेलधुराको प्रयोगशालामा गरिएको परीक्षणमा सबैजनाको नतिजा नेगेटिभ आएको छ। पछिल्लो 24 घण्टामा परीक्षण भएका 106 नमुनाहरूको नतिजा नेगेटिभ आएको हो। प्रयोगशाला इन्चार्ज ईश्वरी प्रसाद भूषालले पछिल्लो 24 घण्टामा 106 जनामा कोरोना परीक्षण गरिएको र सबैजनाको नतिजा नेगेटिभ आएको बताउनुभयो। कैलाली र कञ्चनपुर जिल्लामा सिप तथा सम्मानित रोजगार परियोजना सुरु भएको छ। ट्रेस नेपाल प्रणाली धनगढीले परियोजना सञ्चालन गर्ने भएको हो। परियोजना अन्तर्गत कैलाली कञ्चनपुरका 520 जनालाई बजारको माग अनुसारको सिपमूलक तालिम दिइने बताइएको छ। युरोपियन युनियनको आर्थिक तथा ब्रिटिस काउन्सिल दक्षताको व्यवस्थापन सहयोगमा सञ्चालन गरिने सिप तथा सम्मानित रोजगार परियोजनाको बजेट 2 करोड 55 लाख रहेको छ। 1.5 वर्ष अवधि रहेको परियोजना कोरोनाका कारण 6 महिना ढिलो गरी सञ्चालन थालिएको हो। धनगढीमा परियोजना सम्बन्धी सरकार र निकायहरूसँगको सुझाव सङ्कलन गर्न छलफल कार्यक्रम समेत आयोजना गरिएको छ। कार्यक्रममा ट्रेस नेपाल प्रहरी धनगढीका कार्यकारी निर्देशक छत्रबहादुर बमले बजार माग अनुसार सिप विकास तालिम सञ्चालन गरेर रोजगारी सिर्जना गर्न तालिम दिने बताउनु भएको छ। परियोजना अन्तर्गत 400 नयाँलाई तालिम दिने, 60 जना सामान्य ज्ञान सिप भएका र 60 जनालाई पुनः तालिम दिने बमले जानकारी दिनुभयो। छलफल कार्यक्रममा ट्रेस नेपाल प्रहरी धनगढीको सिप तथा सम्मानित रोजगार परियोजनाका प्रोग्राम म्यानेजर टेकबहादुर बलायर परियोजना सन् 2020 मार्च 1 देखि सञ्चालन हुनुपर्नेमा कोरोनाका कारण ढिलो सुरु भएको जानकारी दिनुभयो। परियोजनाको अवधि सन् 2021 अगस्त 31 सम्म रहेकोले अब काम सुरु हुने उहाँले बताउनुभयो। यो परियोजनाले युवाका लागि दिगो रूपमा ज्यालादारी र स्वरोजगारको वृद्धि गर्ने बताइएको छ। ट्रेस प्रणाली धनगढीले हालसम्म सिटिभिटीबाट मान्यता प्राप्त करिब 10,000 युवालाई विभिन्न तालिम दिइसकेको छ।
कञ्चनपुरमा पसलमा चोरी गर्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्लाको पुनर्वास नगरपालिका वडा नम्बर 6 को ङ गाउँमा स्थानीय टेकबहादुर रोकाएको पसलमा चोरी गरेको आरोपमा सोही ठाउँका 20 वर्षीय मनिष विकलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब परीक्षक अमर थापाले पसलमा नगद, जिन्सी, गरगहना र नगद गरी 3 लाख चोरी गरिएकोमा 1,69,000 नगदसहित विकलाई पक्राउ गरिएको बताउनुभयो। विकलाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कञ्चनपुरमा 22 वर्षीय युवती मृत अवस्थामा फेला परेकी छन्। जिल्लाको बेलडाँडी गाउँपालिका वडा नम्बर 5 मा 22 वर्षीय बबिता कामी मृत अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब परीक्षक अमर थापाले कामी घर नजिकैको गौशालामा झुन्डिएको अवस्थामा मृत भेटिएको जानकारी दिनुभयो। उहाँका अनुसार अहिले घटनास्थलको मुचुल्का उठाइरहेकोले घटना सम्बन्धी थप अनुसन्धान जारी राखिएको बताइएको छ। डोटी जिल्लाको आदर्श गाउँपालिका दहकालिका स्थानमा भिडबाट लडेर 23 वर्षीय मोहन भट्टको मृत्यु भएको छ। इलाका प्रहरी कार्यालय मौवा नगर दहले दिएको जानकारी अनुसार स्थानीय धुरकोट जंगलमा दिउँसो घाँस काट्न गएका निज युवक आइतबार राति अबेरसम्म घर नआउँदा घर परिवारले खोजी गर्दा भिडबाट लडेर मृत अवस्थामा फेला पारेका हुन्। मृतकको शव परीक्षणका लागि जिल्ला अस्पताल सिलगढी ल्याउने तयारी भइरहेको प्रहरीले जनाएको छ। मृतकको टाउको र आँखामा गहिरो चोट लागेका कारण मृत्यु भएको प्रहरीले जनाएको छ। क्षमताको भन्दा दोब्बर बढी कैदीबन्दी हुँदा कारागार कार्यालय बैतडीलाई व्यवस्थापनमा चुनौती थपिएको छ। 25 जनाको क्षमता रहेका बैतडी कारागारमा हाल 31 कैदी र 27 थुनुवा गरी 58 जना कैदीबन्दी रहेका छन्। कारागारमा शङ्कास्पद 10 कैदी र सबै थुनुवाको तथा 10 तथा अन्य 10 जना कारागारका कर्मचारी एवं सुरक्षाकर्मीको PCR परीक्षण गरिएकोमा सबैको रिपोर्ट नेगेटिभ आएको थियो। गत जेठ 9 गते बैतडीका पहिलो कोरोना संक्रमित भने जिल्ला प्रहरी कार्यालयको हिरासतमा रहेका व्यक्ति थिए। हत्या आरोपमा पक्राउ परेका ती युवक 13 दिनमै कोरोना जितेर हाल कारागारमै रहेका छन्। क्षमताभन्दा बढी कैदीबन्दी हुँदा संक्रमणको जोखिम हुनुका साथै खानेपानी र अन्य व्यवस्थापनमा पनि चुनौती रहेको जनाइएको छ। खानेपानी आपूर्ति गर्न शौचालय र बस्नका लागि पनि ठाउँ साँघुरो रहेकोले कोरोना संक्रमण हुन सक्ने बताइएको छ। कारागार व्यवस्था विभागले देशका अन्य कारागारमा आइसोलेसन र क्वारेन्टाइन बनाएको भए पनि बैतडीमा पनि आवश्यक रहे पनि निर्माण गर्न नसकिएको हो। कारागार कार्यालयले कोरोना महामारीले गर्दा कैदीबन्दीलाई हाल आफन्तलाई समेत भेट्न दिएको छैन भने संक्रमणको जोखिम हुने भन्दै अदालत लैजान पनि बन्द गरिएको छ। बैतडीमा 2040 सालमा बनेको कारागार कार्यालय पनि जीर्ण बन्दै गएको छ। वर्षौं भइसक्दा समेत जीर्णोद्धार नहुँदा समस्या भएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको शक्ति सन्तुलनका लागि यसअघि बनेको सहमति अनुसार मन्त्रीमण्डल पुनर्गठनका लागि दुई अध्यक्ष निरन्तर छलफलमा जुटेका छन्। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालबीच अहिले पनि बालुवाटारमा छलफल चलिरहेको छ। छलफल हाल खाली रहेका तीनवटा मन्त्रालयमा मन्त्री नियुक्ति गर्ने, तीनवटा मन्त्रालय टुक्राएर 6वटा बनाउने र करिब एक दर्जन बढीलाई फेरेर नयाँलाई मन्त्री बनाउने विषयमा केन्द्रित रहेको स्रोतले जनाएको छ। हाल सहरी विकास मन्त्रालय, अर्थ मन्त्रालय र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा मन्त्री रहेका छैनन्। त्यसैगरी ऊर्जा, जलस्रोत सिँचाइ, उद्योग वाणिज्य र आपूर्ति र भौतिक पूर्वाधार तथा यातायातलाई टुक्राएर 6वटा बनाउने छलफल चलिरहेको स्रोतले जनाएको छ। यसअघि तत्कालीन नेकपा एमालेबाट प्रधानमन्त्री बनेका माधव कुमार नेपालका पालामा पनि धेरै मन्त्रालयलाई टुक्राएर मन्त्रीको संख्या उच्च बनाइएको थियो। साथै दुई अध्यक्षबीच आवश्यकताको सिद्धान्तका आधारमा केही मन्त्री हेरफेर गर्ने विषयमा पनि छलफल केन्द्रित रहेको छ, जसमा झन्डै एक दर्जन जति मन्त्रालयका हालका मन्त्री फेरेर नयाँलाई ल्याउने स्रोतले जनाएको छ। मन्त्रीमण्डल पुनर्गठनका विषय गत 26 भदौको स्थायी कमिटी बैठकले पास गरेको थियो। त्यसयता नेकपाका अध्यक्षद्वय ओली र दाहाल निरन्तर रूपमा यसबारेमा छलफलमा जुटिरहेका छन्। छलफलमा कति मन्त्री हेरफेर गर्ने र कति पार्टीभित्रका पूर्व समूहहरूको भागबण्डन टुङ्ग्याउने भन्ने विषय सबैभन्दा पेचिलो बनेको स्रोतले जानकारी दिएको छ। विषाक्त रसायन भेटिएपछि विभिन्न 9 कम्पनीको सेनिटाइजर बिक्रीमा रोक लगाइएको छ। थप 9वटा सेनिटाइजरको बिक्री वितरणमा प्रतिबन्ध लगाइएको छ। उत्पादित सेनिटाइजरमा विषाक्त रसायन मिथानेल भेटिएपछि औषधि व्यवस्था विभागले प्रतिबन्ध थप 9 कम्पनीमा प्रतिबन्ध लगाएको हो। विभागले सरकारलाई स्ट्यान्ड ह्यान्ड सेनिटाइजर सम्बन्धी स्तर 2076 विपरीत मानव स्वास्थ्यमा गम्भीर असर पार्ने विषाक्त रसायन मेथानेल राखिएको र प्रतिबन्ध लगाएका सेनिटाइजरहरूको उत्पादन तथा बिक्री वितरण रोक्न आग्रह गरिएको आग्रह समेत गरिएको छ। ओम आरोग्य हेल्थ केयर प्राली इमाडोल ललितपुरको stand hand sanitizer, Sadhana supplier काठमाडौँको साधना स्ट्यान्ड ह्यान्ड सेनिटाइजर तथा कालिका सोप एन्ड केमिकल इन्डस्ट्रीका ड्रोन ह्यान्ड सेनिटाइजरको बिक्री वितरणमा पनि प्रतिबन्ध लगाएको हो। यस्तै कालिकाकै ड्रोन ह्यान्ड सेनिटाइजरको बिक्री वितरणमा रोक लगाएको विभागले जनाएको छ। त्यस्तै सिबिका कम्युनिकल लिमिटेड उत्तराखण्डको Herbalit hand rub, R chemical and packaging industry पर्साद्वारा रिप्याक गरिएका Kum hand sanitizer, clean hand sanitizer, Kumkum herbal industries बनेपाका Kumkum stand hand सेनिटाइजरलाई समेत प्रतिबन्ध लगाइएको बताइएको छ। आज 14औं विश्व रेबिस विरुद्धको दिवस नेपालमा पनि रेबिसबारे जनचेतनामूलक भर्चुअल कार्यक्रम गरी मनाइँदैछ। सन् 2030 सम्ममा रेबिस उन्मूलन गर्ने लक्ष्यका साथ विभिन्न जनचेतनामूलक कार्यक्रम विश्वभर हुँदै आएको छ। विश्व स्वास्थ्य संगठनको आह्वानमा सेप्टेम्बर 28 तारिकका दिन विश्वभर यो दिवस मनाउने गरिन्छ। कोरोना महामारीको कारण कुनै औपचारिक कार्यक्रम भने राखिएको छैन। दिवसको अवसरमा विश्व स्वास्थ्य संगठनले रेबिस विरुद्धको खोपमा जोड दिएको छ। कोरोना भाइरसको संक्रमणबाट विश्वमा 10 लाख मानिसको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 3852 पुगेको छ। पछिल्ला विवरणहरू अनुसार सोमबार आज बिहानसम्म कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या विश्वमा 3,32,97,503 जना पुगेको छ। पछिल्लो 24 घण्टामा विश्वभर 2,50,000 भन्दा बढी संक्रमितहरू थपिएका छन्। विश्वमा सबैभन्दा धेरै कोरोना भाइरस संक्रमितको संख्या संयुक्त राज्य अमेरिकामा रहेको छ। यो रिपोर्ट तयार पार्दासम्म अमेरिकामा 73,20,600 जना संक्रमित पुगेका छन् भने पछिल्लो 24 घण्टामा 33,000 संक्रमित थपिएका छन्। र भारतमा 50 लाखभन्दा बढी कोरोना संक्रमित निको भएका छन्। भारतीय सरकारको रिपोर्ट अनुसार केही दिन यता कोरोना मुक्त हुने दर बढेको छ। यसैगरी भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले पछिल्लो 11 दिनमा मात्रै 10 लाखभन्दा बढी संक्रमित निको भएको जनाएको छ। मन्त्रालयले गत जुन महिनाको 30 तारिकमा जम्मा 1 लाख नागरिक निको भएको तथ्याङ्क सार्वजनिक गरेकोमा अहिले सो संख्या 50 लाख पुगेको जनाएको छ। मन्त्रालयले सोमबार आज प्रकाशन गरेको विज्ञप्तिमा सो कुरा जनाएको छ। विज्ञप्ति अनुसार भारतमा हाल हरेक दिन कम्तीमा 90,000 जना निको भएर घर फर्किरहेका छन्। स्वास्थ्य संरचना तथा पूर्वाधारका साथै पछिल्ला दिनमा जनस्वास्थ्यका मापदण्डको पालना गरेका कारण निको हुने दर बढेको विज्ञप्तिमा उल्लेख छ। यिनै खबरसँगै दिउँसो 2 बजेको आजको खबर सकियो। जानुभन्दा पहिले आजको खबरका प्रमुख शीर्षकहरू पुनः एकपटक। बझाङका थप 17 जनामा कोरोना पुष्टि। डडेलधुरा प्रयोगशालामा गरिएको परीक्षणमा 106 जनाको कोरोना रिपोर्ट नेगेटिभ। कञ्चनपुरमा पसलमा 3 लाखको चोरी गर्ने एकजना पक्राउ। कञ्चनपुरमा 22 वर्षीय युवती मृत फेला। बैतडी कारागारमा क्षमताभन्दा बढी कैदीबन्दी हुँदा कोरोनाको जोखिम। डोटीमा भिरबाट लडेर युवकको मृत्यु। नेकपाका अध्यक्ष दैवी छलफल मन्त्रालय टुक्र्याउनेदेखि मन्त्रीहरू हेरफेर गर्नेसम्मका विषयमा केन्द्रित। विषाक्त रसायन भेटिएपछि थप 9 कम्पनीको सेनिटाइजर बिक्रीमा रोक। र भारतमा 11 दिनमा 10 लाखले जिते कोरोना। कोरोना भाइरसको संक्रमणबाट विश्वमा 10 लाख मानिसको मृत्यु। हवस् त यिनै खबरसँगै दिउँसो 2 बजेको आजको खबर सकियो। अपराह्न 4 बजे खबर संक्षेपका साथ पुनः उपस्थित हुनेछौँ। प्राविधिक शङ्कर विकलाई धन्यवाद। पवित्र ढकाल बिदा हुन्छु। नमस्कार।